नमस्कार, बीबीएस फोर्थ इयर इन्भेस्टमेन्टका भाइ बहिनीहरूलाई चाहिँ यहाँनिर हामीले म्युचुअल फन्डबाट चाहिँ है यहाँनिर एउटा भेरियस सेक्टरमा लगेर अब टु अर मोर सेक्टरमा लगेर इन्भेस्टमेन्ट गर्नु छ र उसँग सर्टन अमाउन्ट छ र त्यहाँनिर कमिसन पनि छ, डिस्काउन्ट पनि छ र नेट एसेट्स भ्यालु चाहिँ गिभन दिएको छ भने त्यसलाई क्यालकुलेट कसरी गर्ने हैन, त्यहाँनिर कति नम्बर अफ सेयर किन्न सकिन्छ त्यसको क्यालकुलेसन गर्न सिकाउँछु। यहाँनिर दिएको एउटा क्वेसनमा पढ्न जान्छु म। यहाँनिर एउटा प्रब्लम नम्बर 9.16 मा छ, an investor has rupees 1000 to use in purchasing the share of a fund भनेको छ। एउटा म्युचुअल फन्ड छ र म्युचुअल फन्डसँग यो फन्ड किन्नको लागि आज इन्भेस्टरसँग 1000 रुपिस छ र यहाँनिर दिएको गिभन इन्फर्मेसन अनुसार म गिभनमा गएँ ताकि म सहिलो बनाउँदै जानेछु। 9.16 मा, ल 9.16 मा यहाँनिर के इन्फर्मेसन दिएको छ भने ल इन्भेस्टमेन्ट अमाउन्ट इन्भेस्टरलाई आज मार्केटमा गएर भेरियस म्युचुअल फन्डहरू किन्नको लागि 1000 रुपियाँ छ भनेको छ। ल investment amount equals to rupees 1000। आज इन्भेस्टरसँग सेयर किन्नको लागि म्युचुअल फन्ड किन्नको लागि 1000 रुपियाँ छ भनेर क्वेसनले गिभन दिएको छ र सँगसँगै के पनि दिएको छ भने and is considering the following fund भनेको छ। अब all of the which have the sum NAV भनेको net assets value of rupees 10 per share भनेको छ। जुनै सेयर किने पनि आज सेयरको मूल्य चाहिँ 10 रुपियाँ किन्न पाउँछ भनेको छ है। नेट एसेट्स भ्यालु जुन सेयर किने पनि है, जुन म्युचुअल फन्ड किने पनि सबै म्युचुअल फन्डको भ्यालु चाहिँ नेट एसेट्स भ्यालु भनेको सेयरको मूल्य, एउटा सेयरको मूल्य चाहिँ 10 रुपियाँमा पाउँछ भनेर दिइरहेछ। र तल आएर के दिँदैछ क्वेसनले भन्दा close end fund is selling for a market price that equal its NAV भनेर चाहिँ एउटा फन्ड ई छ, यहाँनिर दिएको छ एउटा फन्ड ई र यो फन्ड ई, ल यो फन्ड ई चाहिँ यदि मार्केटमा लगेर आज बेच्ने हो भने नेट एसेट्स भ्यालुमा नै बेच्न पाउँछ भनेको छ। र माथि यसले के दिएको थियो भने सबैको नेट एसेट्स भ्यालु चाहिँ सबैको 10 रुपियाँ छ। नेट एसेट्स भ्यालु, ल नेट एसेट्स भ्यालु रुपिस 10 भनेको थियो र मार्केट भ्यालु पनि सेयरको मूल्य जति छ, आज सेयरको मूल्य जति छ त्यतिमै बिक्री गर्न सकिन्छ भनेको छ। ल मार्केटमा सेलिङ प्राइस दिएको छ। ल market price is rupees 10। क्वेसनले के भनेको छ भने यो फन्ड ईमा यसको नेट एसेट्स भ्यालु 10 र यसको मार्केट भ्यालु पनि 10 रुपिस छ है भन्छ। र अर्को के भनेको छ भने whereas close end fund D, अनि अर्को फन्ड डी भन्ने रहेछ। ल अर्को फन्ड डी, अर्को म्युचुअल फन्ड जुन डी छ र यो डी को पनि नेट एसेट्स भ्यालु चाहिँ 10 हो है। ल नेट एसेट्स भ्यालु, ल net assets value NAV equals to rupees, यसको पनि 10 रुपिस छ। र ई को चाहिँ नेट एसेट्स भ्यालु र मार्केट प्राइस चाहिँ सेम छ। Whereas close end fund D is selling at 20% discount, यसले चाहिँ मार्केटमा लगेर 20% डिस्काउन्ट दिन्छ भनेको छ। डिस्काउन्ट दियो भने त मार्केट भ्यालु त यसको त 10 रुपिस भएन। त्यसो भए मार्केट भ्यालु, ल मार्केट भ्यालु चाहिँ यसले 10 रुपिसमा डिस्काउन्ट दिने भयो। त्यो डिस्काउन्ट कति भन्दा ल 20% अफ त्यही भ्यालु रुपिस 10, 10 को ल 10 को 10, यो 10 रुपिसको 20%को रुपिस 2 रुपिस डिस्काउन्ट दिने हो भने यसको मार्केट भ्यालु कति भन्दा 8 रुपिस, ल 2 रुपिस डिस्काउन्ट दिने भएछ है। यो थियो हाम्रो mutual fund D. The broker charge a commission of 2% of the market price for each share भनेपछि यी दुईटै सेयरमा चाहिँ यहाँ ब्रोकरले चाहिँ 2% कमिसन चार्ज लिन्छ भनेपछि अब कमिसन लियो भने, अब कमिसन लिने हो भने त यहाँ त अब यसले चाहिँ 10 रुपियाँमा किन्न पाएन, यसले चाहिँ 8 रुपियाँमा किन्न पाएन। कमिसन यदि हामीले ब्रोकरलाई सेयर किन्नेलाई यो किन्ने बेलामा चाहिँ ब्रोकरलाई सर्टन केही कमिसन चार्ज तिर्नुपर्छ है, किन्ने बेलामा थपेर दिने हो। जस्तो सपोज म चाहिँ मार्केटमा गएर सेयर किन्दैछु, आज सेयरको मूल्य 100 रुपियाँ छ हैन, 100मा किन्ने र ब्रोकरलाई सर्टन अमाउन्ट कमिसन दिनुपर्छ है। यो सेयरको मूल्य भ्यालु भयो र सँगसँगै मैले केही सर्टन कमिसन पनि दिएको हुनुपर्छ है। जस्तो सपोज 100 रुपियाँ मैले सेयर किनेँ, ब्रोकरलाई मैले ल 2 रुपिस तिर्यो भने मार्केटमा गएर मैले किन्दाखेरि 102मा किन्ने, पर्चेस गर्दाखेरि कमिसन पनि ब्रोकरलाई तिर्न पर्यो भने त्यो सेयरको मूल्य प्लस सर्टन कमिसनबाट किन्नुपर्ने हुन्छ। र यसले चाहिँ के भन्छ, यहाँनिर 2% चाहिँ कमिसन चार्ज लिन्छ भनेछ। ल यहाँ कमिसन लेखौँ, कमिसन चाहिँ 2%, ल कमिसन इक्वल्स टु 2%, यसलाई पनि 2% कमिसन, यसलाई पनि त्यो मूल्यमा 2% कमिसन चार्ज लिन्छ। ल कमिसन भनेर 2%, त्यसै 2% कमिसन दिने हो भने यहाँनिर हाम्रो ल market price after commission, market price after commission, पहिला मार्केट भेल्यु 10 रुपियाँ थियो प्लस त्यो 10को 2% कमिसन दिनु पर्यो। ल 10को 2%, ल 2% of 2% of rupees 10, यो 10 भयो, यसको 2% गर्दाखेरि 0.2 हुन्छ भनेपछि यसले अब त्यो सेयरको मूल्य 10मा होइन 10.2 रुपिसमा किन्न पर्ने भयो है, किनभने 2% कमिसन चार्ज। अब यसको market price after adjusting commission, after commission, ल ब्रोकरले कमिसन लिने हो भने 2 रुपिस त पेमेन्ट गर्नु पर्यो नै, प्लस सरी 8 रुपिस थियो यसको भेल्यु, 8 रुपिसमा त पेमेन्ट गर्नु पर्यो, सँगसँगै 2% अफ त्यसको भेल्यु अफ रुपिस 8, 8को 2% भनेको यहाँनिर 1 कति 0 पोइन्ट ल 2 इन्टु 100 ल 2 इन्टु 8 डिभाइड बाई 100 गर्दाखेरि कमिसन लाग्दो रहेछ 0.16। ल 8 प्लस 0.16 गर्दा यसको मार्केट भेल्यु आयो 8.16 रुपिसमा किन्न पर्ने भयो। यदि कमिसन नलिएको भए 8 रुपियाँमा किने पुग्थ्यो होइन, त्यहाँनिर ब्रोकरलाई होइन, यहाँनिर मिडल म्यानलाई चाहिँ हामीले के गर्नु पर्यो, सर्टन केही पर्सेन्टेज चाहिँ कमिसन तिर्नु पर्यो। फन्ड डी, ल फन्ड ई र फन्ड डीमा चाहिँ कमिसन चार्ज लिन्छ ब्रोकरले 2% भनेर क्वेसनले भनेको थियो। अनि क्वेसनले mutual fund N is a no load fee भनेको छ। अर्को म्युचुअल फन्ड एन रहेछ र म्युचुअल फन्ड एनलाई चाहिँ लोड फी लाग्दैन। लोड फी भनेको चाहिँ यो ब्रोकरले केही चार्ज नलिने भन्न खोजेको है। ल अब यहाँनिर फन्ड अर्को छ हाम्रो एन्ड, फन्ड एनमा चाहिँ नेट एसेट्स भेल्यु सबैको 10 रुपिज भनेको थियो, जतिवटा भए पनि यहाँ सबैको भेल्यु चाहिँ नेट एसेट्स भेल्यु चाहिँ 10 रुपिज भनेर क्वेसनले माथि भनेको थियो। ल net assets value in short it is written as NAV equals to rupees 10। ल यहाँनिर के भनेको छ क्वेसनले, no load fee, no load fee, ल लोड फी छैन 0। यदि एनमा गएर म्युचुअल फन्ड किन्ने हो भने त्यहाँनिर लोड चार्ज केही पनि लाग्दैन भनेको छ। र अर्को whereas mutual fund L, यदि एल चाहिँ गर्यो भने ल फन्ड एल, फन्ड एलमा किन्ने हो भने, फन्ड एल किन्ने हो भने क्वेसन के हुनेछ, चार्ज इन 8 ल 8.15 भन्न खोज्यो, 1/2 भनेको छ, लोड चार्ज चाहिँ यहाँनिर लिन्छ भनेको छ। ल यसको चाहिँ net assets value NAV equals to rupees 10, यहाँनिर लोड फी लाग्छ भनेको छ। ल यहाँनिर लोड फी, र हामीले लोड फी लियो भने, यदि लोड फी लियो भने ल 1/2 छ, 1/2 लाई हटाइने 0.50 हुन्छ। ल 8.05 percentage, 8.50 percentage, ल यति चाहिँ लोड फी लिन्छ। र लोड फी लियो भने net assets value should be replace by हाम्रो के भनेको थियो, अफरिङ प्राइस भनेको थियो। यहाँनिर लोड फी भन्ने बित्तिकै यो एनएभीलाई चेन्ज गरेर हामीले अफरिङ प्राइस निकाल्नुपर्छ भनेको थियो। अब त्यो भेल्युमा हामीले किन्न पाइँदैन। ल अफरिङ प्राइस, ल offering price equals to ल नेट एसेट्स भेल्यु ल 1, ल 1 माइनस हाम्रो त्यो हामीले के गर्नुपर्छ load fee, 1 minus load fee. ल नेट एसेट्स भेल्यु पहिला 10 रुपिस थियो, ल 1 को 1, ल 8% हटाउँदाखेरि कति हुन्छ, 8.50 डिभाइड बाई 2 गर्दाखेरि ल 8.5% चाहिँ हाम्रो लोड फी छ, त्यो चाहिँ म्युचुअल फन्डका त्यो जुन म्युचुअल फन्ड जुन त्यहाँनिर स्पेसलिस्ट बडिज हुन्छ ती बडिजले चाहिँ सर्भिस चार्ज दिने है। 8.50 डिभाइड बाई 100 गर्दाखेरि यहाँनिर आयो 0.085। ल पर्सेन्टहरू त 0.085 हुने रहेछ। ल 1 माइनस 0.085 गर्दाखेरि ल 10 डिभाइड बाई ल 0.915, 10 divide by 0.915 गर्दाखेरि 10 डिभाइड बाई 0.915 गर्दाखेरि यसको आयो ल रुपिज 10.9289 नै राखेँ ल मैले यति रुपियाँ चाहिँ है। 10 रुपियाँ भेललाई त्यहाँनिर उसलाई दिने हो भने त्यति रुपियाँ चार्ज चाहिँ हामीले पेमेन्टमा त्यति चाहिँ भनेको अब 10को मूल्यलाई उसलाई चाहिँ यो ब्रोकरलाई अथवा ब्रोकरलाई त्यो म्युचुअल फन्डको उसलाई चाहिँ हामीले पेमेन्ट गर्दाखेरि लोड फी तिर्दाखेरि यहाँनिर 10.928 उसमा चाहिँ किन्नुपर्ने हुन्छ भनेको। यो चाहिँ हाम्रो offering price net assets value छ र त्यहाँनिर लोड फी छ भने नेट एसेट्स भ्यालु चाहिँ should be replace by हाम्रो अफरिङ प्राइस, अफरिङ प्राइसले रिप्लेस हुन्छ। र अब हाम्रो क्वेसनले के सोधेको छ भने अब फन्ड ई यसको भ्यालु 10 रुपिस थियो, मार्केट भ्यालु पनि 10 थियो, पछि ब्रोकरलाई 2% कमिसन दिँदाखेरि 10.2मा किन्नुपर्ने भयो। र फन्ड डीमा यसको नेट एसेट भ्यालु 10 थियो, त्यहाँनिर डिस्काउन्ट दिनु पर्यो 20, अब 10मा 20% भनेको 2 रुपिस डिस्काउन्ट दिँदा 8 रुपिस भयो मार्केट प्राइस, त्यहाँनिर 2% कमिसन दिने भयो, 2% भनेपछि 8.16मा किन्नुपर्ने भयो। र फन्ड एनमा लगेर किन्ने हो भने नेट एसेट भ्यालु 10 र त्यहाँनिर no load fee, load fee नै लाग्दैन भने सेयर कतिमा किन्न पाउने भन्दा 10 रुपिसमा किन्न पाउने होला। मार्केट प्राइस ल किन्न जाने हो भने त्यही 10 रुपिसमा कुनै चार्ज लिएन। र फन्ड एल किन्न जाने हो भने त्यहाँनिर हामीलाई लोड फी लाग्छ अरे, म्युचुअल फन्डले सुरुमै सर्टन केही चार्ज दिन्छ भनेपछि अब हामीले 10 रुपियाँमा किन्न नपाउने भयो, सर्टन चार्ज पनि थपेर दिनुपर्ने भयो है। ल त्यो थप्दाखेरि 10.9289 रुपिस। र सुरुमा इन्भेस्टरले किन्न जाँदाखेरि जुन सेयर किने नि, फन्ड एलको म्युचुअल फन्ड किने पनि, फन्ड एनको किने पनि, फन्ड डी किने पनि अथवा फन्ड ई किने पनि उसँग 1000 रुपियाँ छ। र क्वेसनले के भनेको छ, how many share does the investor enough with the each case, यी सबै केसमा त्यो 1000 रुपियाँले यो रेटमा किन्ने हो भने कति नम्बर अफ सेयर किन्न पाउँछ भनेर सोधिरहेको छ। सबैको नम्बर अफ सेयर निकाल भनेको छ। अब यसको निकालौँ नम्बर अफ सेयर। ल नम्बर अफ सेयरको फर्मुला लेखौँ एउटामा। ल इन्भेस्टमेन्ट अमाउन्ट, ल इन्भेस्टमेन्ट अमाउन्ट डिभाइड बाई ल भ्यालु अफ सेयर अथवा मार्केट प्राइस भन्ने हुन्छ, ल भ्यालु अफ सेयर अथवा मार्केट प्राइस। ल 1000 रुपियाँ लगेर गएको यो फन्ड ई किन्ने हो भने 10.2 रुपिसमा किन्नुपर्छ भनेपछि यहाँ कति किता सेयर आउने भयो त त्यो इन्भेस्टरलाई। ल 1000 रुपियाँ लगेर जाने एउटा सेयरलाई, 1000 रुपियाँ लगेर जाने एउटा सेयरलाई 10.2मा किन्ने हो भने यहाँनिर उसलाई कति सेयर आउँछ भन्दा 98। ल 98.0392 यति चाहिँ नम्बर अफ सेयर आउँछ। कुनको भन्दा फन्ड ईमा लगेर इन्भेस्टमेन्ट गर्यो भने यहाँनिर 98 पोइन्ट, यहाँनिर हामीलाई 98 पोइन्ट समथिङ, अब त्यो पछाडि पोइन्ट नराख्ने भयो है। अब यसको किन्ने हो भने number of share equals to investment amount, लगानी गर्नलाई जुनमा लगानी गरिने 1000 रुपियाँ छ भनेको छ। ल इन्भेस्टमेन्ट अमाउन्ट डिभाइड बाई मैले मार्केट प्राइस अथवा भ्यालु अफ the share भने, ल भ्यालु अफ the share ल अथवा भ्यालु अफ सेयर भने है। ल 1000 रुपियाँ छ र यसको सेयरको मूल्य किन्न आज किन्न जाने हो भने 8.16मा कमिसन सहित किन्न पर्ने हुन्छ। ल यसलाई चाहिँ हामीले 198 सेयर भन्नु भयो, 1000 डिभाइड बाई 8.16 गर्दा यसको सेयर आउने भयो कति भन्दा 122.55 यति सेयर आउने भयो। कुनको भन्दाखेरि ल फन्ड डीमा किन्न गयो भने। अब यहाँनिर फन्ड एनमा किन्न गयो भने, फन्ड एनमा किन्न गयो भने नम्बर अफ सेयर कति आउँछ त? Number of share equals to investment amount, ल investment amount divide by भ्यालु अफ सेयर अथवा मार्केट प्राइस। ल भ्यालु अफ सेयर आज मार्केटमा कतिमा सेयरको कारोबार भइरहेछ भन्दा 10 रुपियाँ, किनभने यहाँ लोड फी पनि छैन, कमिसन छैन, डिस्काउन्ट केही छैन। 1000 रुपियाँ छ, ल एउटा सेयरलाई कति पर्छ? 10 रुपियाँ पर्छ भने 100वटा सेयर आउने भयो। ल 100 सेयर पाउने भयो फन्ड एनको किन्यो भने इन्भेस्टरले है। अब अर्को लास्ट हुन्छ हाम्रो फन्ड एलमा किन्यो भने नम्बर अफ सेयर। ल इन्भेस्टमेन्ट अमाउन्ट आज इन्भेस्टरसँग मार्केटमा गएर भेरियस म्युचुअल फन्ड किन्नको लागि 1000 रुपियाँ छ। फन्ड ई किन्यो भने अथवा फन्ड डी किन्यो भने, फन्ड एन किन्यो अथवा फन्ड एल किन्यो भने, यी जुनै कम्पनीको यो जुनै फन्ड किने पनि त्यो 1000 रुपियाँले ई किन्न गयो भने कति नम्बर अफ सेयर किन्न पाउँछ, डी किन्न गयो भने कति नम्बर अफ सेयर किन्न पाउँछ, एन किन्न गयो भने कति नम्बर अफ सेयर किन्न पाउँछ र एल किन्न गयो भने कतिमा आउँछ। र एलको सेयर चाहिँ 10.929286, एनको किन्न गयो भने 10 रुपियाँमा किन्नुपर्छ, फन्ड डीको किन्न गयो भने 8.16मा किन्न पाउँछ र फन्ड ईमा किन्न गयो भने 10.2मा किन्न पाउँछ भनेको है। ल भ्यालु अफ सेयर, ल इन्भेस्टमेन्ट आज 1000 रुपियाँ र यसको सेयर चाहिँ कति किन्न पाउँछ? 10.9286मा किन्न पाउँछ भने आज यसलाई कति नम्बर अफ सेयर आउँछ त्यो पैसाले? 1000 डिभाइड बाई 10.9289 गर्दाखेरि यहाँनिर आयो यसको 91.5 नम्बर अफ सेयर चाहिँ यति सेयर चाहिँ उसले किन्न पाउँछ। ल यहाँनिर थियो यो तिनवटा चारवटा थियो म्युचुअल फन्ड र त्यहाँनिर कतिपयमा चाहिँ कमिसन, कतिपयमा चाहिँ डिस्काउन्ट दिएको, कतिपयमा लोड चार्ज लिएको, कतिमा लोड फी नलिएको र इन्भेस्टरले 1000 रुपियाँ लगेर गयो भने यी भेरियस म्युचुअल फन्डमध्ये यी फन्ड किन्न गयो भने त्यो 1000 रुपियाँले कति कति किता सेयर आउँथ्यो भनेर क्वेसनले सोधेको थियो है त।